दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा म जनक नेपालीको यहाँहरूलाई हार्दिक स्वागत छ। हामी बिहानी संवादमा समाजका विविध पक्षमा छलफल र कुराकानी गर्दै आएका छौँ। विशेष गरी समाजमा ख्याति प्राप्त गर्ने त्यस्ता व्यक्तिहरूसँग जसले समाज परिवर्तनका लागि भूमिका खेलेको हुन्छ, यस्ता व्यक्तिसँग हामीले निरन्तर रूपमा छलफल र बहस गर्दै आएका छौँ। आज पनि हामीले यस्तै विषयमा कुराकानी गर्नका लागि आज एकजना अतिथिलाई निम्त्याएका छौँ। विशेष गरी समाजमा प्रविधिको विकास तीव्र भइरहेको छ। प्रविधि एक ढङ्गले विकास हुँदै गर्दा मानव जीवनलाई सहज बन्दै गएको छ, जसको विकासले गर्दा संसार आज एक ठाउँमा उभिन सफल भएको छ। यसकै विषयमा कुराकानी गर्नका लागि आज हामीले नक्षत्रालयको अध्ययन र त्यसको विश्लेषण गर्दै आउनुभएका नक्षत्रालयका प्रबन्ध निर्देशक आदरणीय निरज श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम त आज हामीले उहाँलाई यो स्टुडियोमा निम्ताएका छौँ। म निरज सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
जस्तै तपाईँले यो नक्षत्रालयको मार्फत विभिन्न कामहरू पनि गर्दै आउनु भएको छ, विभिन्न विद्यालयमा जाने होइन, यो यसको चाहिँ विषयवस्तुको बारेमा जानकारी दिने होइन, विशेष गरी तपाईँको टार्गेट भनेको चाहिँ विज्ञान प्रविधिसँग चाहिँ सम्बन्धित रहेर तपाईँले विद्यालयमा जाने गर्दै आउनुभएको छ।
हजुर हजुर।
यसलाई कसरी अगाडि बढाउनु भएको छ?
यसलाई कस्तो भन्दाखेरि विगत अब 12 वर्ष लगभग मैले यो प्रविधिलाई नेपालमा ल्याएको भयो 12 वर्ष। यो बिचमा कस्तो भन्दाखेरि विद्यार्थीहरूलाई साइन्सको बारेमा धेरै कुराहरू जान्ने कुराहरू हुन्छ। साइन्सहरूमा पनि तपाईँको धेरैवटा फ्याकल्टी हुन्छ, बायोलोजी, केमिस्ट्री, फिजिक्स अनि एस्ट्रोनोमी र जियोलोजी। बायोलोजीमा अब ल्याब हुन्छ, त्यसको स्कुलले सजिलैसँग ल्याबोरेटरी राखेको हुन्छ, फिजिक्सको राखेको हुन्छ होइन, केमिस्ट्रीको राखेको हुन्छ। तर तपाईँको हाम्रो यो जुन एस्ट्रोनोमी र जियोलोजीको त्यसको ल्याब सम्भव छैन स्कुलहरूमा। सो दिउँसै तारा देखाउनु पर्ने हुन्छ त्यस उसमा। सो त्यसले गर्दाखेरि हामीहरूले यो प्रविधिमा विद्यार्थीहरूलाई एउटा डोम मार्फतबाट विद्यार्थीहरूलाई यो ब्रह्माण्डको बारेमा, यो ब्रह्माण्ड के हो, कसरी रचना भयो यो ब्रह्माण्डहरू, यो पहिला कस्तो थियो, यो पृथ्वी कसरी उत्पन्न भयो, यो बिग ब्याङ कसरी भयो, यो जुन किताबमा जुन उनीहरूले पढिरहेको छ त्यो कुराहरूलाई प्र्याक्टिकली गराउनलाई, उनीहरूलाई देख्नलाई, बुझाउनलाई यो कुराहरू हाम्रो टिमबाट विद्यार्थीहरूलाई स्कुलमा गएर बुझाइरहेको छौँ। तर यो पनि कस्तो हुन्छ भने हामीसँग भएको प्लानेटेरियम पोर्टेबल प्लानेटेरियम हो र दुई किसिमको प्लानेटेरियम हुन्छ, एउटा फिक्स्ड एउटा पोर्टेबल। फिक्स भनेको काठमाडौँको नगरकोटमा छ बीपी कोइराला प्लानेटेरियम भनेर, त्यो नेपाल सरकारले बनाएको प्लानेटेरियम हो। त्यहाँ विद्यार्थीहरू जानलाई सम्भव छैन। त्यहाँ कस्तो भन्दाखेरि कुनै पनि एस्ट्रोनोमीमा मास्टर्स गर्नेहरू त्यो प्लानेटेरियममा जान पाउँछ, त्यहाँ गएर उनीहरूले स्टडी गर्न पाउँछ, हेर्न पाउँछ। मुन त्यो टेलिस्कोप नेपालको सबभन्दा ठुलो टेलिस्कोप भनेको त्यहाँ छ, त्यहाँबाट उनीहरूले हेर्न पायो, बुझ्न पायो। तर सर्वसाधारण जस्तो विद्यार्थीहरू 10 क्लासमा पढ्ने, 9 क्लास जग त त्यहीँबाट स्टार्ट हुने हो नि त। सो सुरुदेखि नै उनीहरूले त्यो फिल्ड पायो भनेपछि भोलिको दिनमा तिनीहरूलाई सजिलो हुन्छ। सो त्यसले गर्दाखेरि त्यो फिक्स र हाम्रो पोर्टेबल भयो। पोर्टेबल हामीहरूले स्कुल स्कुलमा लगेर स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई त्यो बारेमा अध्ययन गराउने तिनवटा सेसन हुन्छ। त्यसमा एउटा सेसन क्लास सेसन हुन्छ, थ्योरी सेसन हुन्छ। थ्योरी सेसनमा हामीहरूले स्टुडेन्टहरूलाई त्यहाँ कसरी भयो बिग ब्याङ, कसरी भयो ब्ल्याक होल, कसरी भयो, यो सबै कुराहरू पहिला थ्योरी गराउँछौँ। थ्योरी गराइसकेपछि झन्डै झन्डै आधा घन्टाको थ्योरी गराइसकेपछि अनि त्यो कुराहरूलाई हामीहरूले डोम मार्फत डोममा गएर डोममा भर्चुअल स्काई क्रिएट गरिकन हामीहरूले विद्यार्थीहरू जे पढाएको कुरा हो त्यहाँ हामीहरूले देखाउँछौँ। र थर्ड सेसन भनेको हाम्रो कार्यक्रम हुँदा टेलिस्कोप त नेपालको सेकेन्ड लार्जेस्ट टेलिस्कोप हो हामीसँग भएको, जुन 8 इन्चीको छ, त्यसबाट मुनहरू एब्जर्ब गराउँछौँ। मुन त यतिकै पनि देखियो देखिनलाई त, तर कस्तो छ भन्दाखेरि मुन यतिकै हेर्नु र टेलिस्कोपबाट ग्यालिलियो टेलिस्कोप त्यतिकै त बनाएको छैन नि त।
छैन, छैन।
अब कतिले नबुझ्नेले के भन्छ भन्दाखेरि कुराकानी गर्दाखेरि मुन त यतिकै पनि देखिरहेछ भनेर भन्छ, तर त्यसमा ग्यालिलियोले टेलिस्कोप किन बनायो त, केही न केही त छ त्यसमा। सो त्यसबाट मुनहरू हेर्दाखेरि त्यो विद्यार्थीहरूलाई लाग्छ ओहो मुन त यस्तो देखिने रहेछ। अनि टिचरहरू त्यसपछिबाट बल्ल हुन्छ। इभन त्यो टेलिस्कोपबाट हामीहरूले सनमा त खाल्टो छ भन्छ, खाल्टो खाल्टो भनेछ, यस्तो सन यति ठुलो छ कि पृथ्वी जस्तो तपाईँको त्यहाँ 10-12वटा अट्छ त्यो सनभित्र, सनमा त्यति खाल्टो छ। तर त्यो टेलिस्कोपबाट सनमा त्यो खाल्टाखुल्टीहरू पनि हामीहरूले स्टुडेन्टलाई देखाएको छौँ। मुनमा त्यो ढुङ्गाहरू छ, अब स्याटर्नको रिङ हुन्छ भनेर भन्छ होइन, रिङहरू भएको साँच्चैको देख्नुहुन्छ त्यो हामीहरूले त अहिलेसम्म बुकमा मात्रै देखाएको छौँ स्याटर्नको रिङ छ भनेर, तर एक्चुअलमा त्यो रिङ उनीहरूले हेर्न पाउँछ। त्यो हामीहरूले त्यो टेलिस्कोप थ्रुबाट उनीहरूलाई त्यो प्रक्रियाबाट पुरै उनीहरूलाई यो प्रविधिबाट यसरी देखाएर यो विगत मैले 12 वर्षदेखि स्टार्टिङ मैले नारायणघाटदेखि पूर्वमा नारायणघाटदेखि लिएर मैले काम गर्दै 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 डोटी, डडेलधुरा यो सब ठाउँहरूमा मैले स्टुडेन्टहरूलाई देखाएर यो प्रविधि देखाएर म चाहिँ ब्याक भएको हो। अहिले अब केही वर्षपछि फेरि यो 5 वर्षमा रोटेसन हुन्छ मेरो। जस्तो एक 5 क्लासदेखि 10 क्लास गर्दाखेरि त्यो घुम्दा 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 त्यो नर्सरीको बच्चाहरू त काम छैन, त्यो ठ्याक्क तिनीहरू फेरि आइपुग्दाखेरि 10 क्लासमा 5 वर्षको रोटेसन ठ्याक्क हुन्छ कि। यस्तै जाँदाखेरि यो प्रक्रियाबाट स्टुडेन्टहरूलाई मैले जानकारी भनौँ अथवा उनीहरूलाई यो फिल्डमा भएको यतिसम्म पनि देखेँ कि मैले एउटा स्टुडेन्टलाई त्यो विद्यार्थी जहाँ जहाँ मेरो इभेन्ट भइरहेको छ त्यो विद्यार्थी साइन्समा क्रेज, मैले त्यो वैज्ञानिकहरू अलिकति पागलै हुन्छन् भने जस्तो लाग्छ, सुन्छु मैले, सुन्थेँ मैले। सो त्यो एउटा विद्यार्थी, एक दुईवटा दुईजना विद्यार्थीहरू मैले यस्तो विद्यार्थीहरू पनि भेटाएँ कि कस्तो भन्दाखेरि यहाँ इभेन्ट भएको छ त्यहाँ पनि आइपुगेको छ, त्यसलाई क्युरियोसिटी एकदम जहाँ जहाँ इभेन्टमा उसलाई एकचोटि हेरेर बुझाउने। पछिबाट त्यो विद्यार्थीलाई मैले सोधेँ, बाबु के हो त तिमी भन्दाखेरि हजुरको प्रोग्राम मलाई यति राम्रो लाग्यो, जहाँ जहाँ आफ्नो स्कुल छोडेर पनि त्यो इभेन्ट भएको ठाउँमा त्यो आइरहेको छ, अझै कुराहरू बुझ्न, राम्रो राम्रो क्वेसनहरू सोध्ने, त्यस्तो विद्यार्थीहरू भेट्दाखेरि मलाई त अचम्मै पनि लाग्यो मलाई त्यो क्रेज होइन। सो त्यो मान्छे नै भोलि वैज्ञानिक हुने हो कि होइन। सो अब कस्तो भन्दाखेरि अर्को अब हाम्रो वैज्ञानिकहरू त थुप्रो हुनुहुन्छ नि, जस्तो नेपालको वैज्ञानिक भनिकन मार्समा पानी छ भन्ने एकजना वैज्ञानिक हुनुहुन्छ जो डोटीको हो, लुजेन राज ओझा। उहाँले मार्समा पानी छ भनेर पत्ता लगाउने नेपालको पहिलो साइन्टिस्ट हो उहाँ। तर के छ भन्दाखेरि त्यो कुराहरू नेपाल त्यो थाहै छैन। अहिले यही कुराहरू अरू देशमा भइदिएको भइदिएको यति भ्यालुएबल हुन्थ्यो त्यो कुराहरू। लुजेन राज ओझा भन्ने हुनुहुन्छ, तर त्यो कुराहरू नै कति स्टुडेन्टलाई मैले जानकारी दिनुपर्छ कि ए नेपालमा पनि यस्तो यस्तो छ है, यहाँ नासामा बसेर नेपाल एकजना साइन्टिस्ट हुनुहुन्छ भनेर मैले कुराहरू अवगत गराउनुपर्छ, स्टुडेन्टहरूलाई बुझाउनुपर्छ कि हाम्रो पनि साइन्टिस्ट हुनुहुन्छ है, जसले मार्समा पानी छ भनेर पत्ता लगाउनु भएको, उहाँ अहिले नासामै हुनुहुन्छ। सो भनेपछि त अपर्च्युनिटीहरू छ, तर यही कुराहरूलाई नेपाल सरकारले के ब्याकमा राखेको छ कि एकदम ब्याकमा। जस्तो अहिले हामीहरूले एसएलसी दिँदाखेरि हेरौँ न, 7 मार्क्सको 8 मार्क्सको मात्रै एन्सर, क्वेसन एन्सर छ, लास्टमा यति यति छ। अनि स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि यतिका छ 7 मार्क्सको मात्रै आउने हो, म किन पढौँ त्यो, पढ्नुपर्ने यतिका आउने यति क्वेसन 7 मार्क्सको, अब पढ्नेले त पढ्छ। सो त्यसले गर्दाखेरि नेपाल सरकारले एकदम यो एस्ट्रोनोमी यो जुन एकदम ब्याकमा राखेको छ। हाम्रो पनि विज्ञान बुकमा हेर्नु होला एस्ट्रोनोमी भनेको लास्ट पेजमै छ त्यो। सो त्यसले गर्दाखेरि यही कुराहरूलाई अगाडि राखौँ, बुझाउँ यो कुराहरू भनेर नि यो फिल्डमा लागियो। अब गर्दा गर्दा अब हामी एउटा संस्थासँग आबद्ध भयौँ। तपाईँको यो विराटनगरमा साइन्स सेन्टर भनिकन छ, उहाँ पनि यस्तै साइन्स सेन्टर भनिकन बनाउनु भएको छ उहाँहरूले, तर पर्सनल लगानीमा गर्नुभएको छ, यसमा इन्भेस्टमेन्ट धेरै छ। सो त्यसले गर्दाखेरि के भन्दा उहाँसँग कोअर्डिनेट हाम्रो दुईजनाको कुराकानी भइसकेपछि अब हामीहरू नासाबाट साइन्टिस्टलाई बोलाउनुपर्छ। अब किन भन्दाखेरि अब अस्ति हामीहरूले भर्खर के देख्यौँ भन्दाखेरि हाम्रो साइन्टिस्ट हुनुहुन्छ त महावीर पुन, उहाँ किताब लिइलिकन स्कुलमा गएर बेच्न जानुपर्छ, त्यो भ्यालु हो त हाम्रो होइन नि। खास त उहाँलाई त मान गरिकन सम्मान गरेर त्यो गर्नुपर्ने हो नि त। सो त्यसले गर्दाखेरि उहाँलाई त्यो कुराहरू त्यही कुराहरूलाई अगाडि गराउँ, स्टुडेन्टहरूलाई बुझाउँ यस्तो पनि छ, नेपाल सरकारलाई पनि यो कुरा अवगत होस् कि ए प्लानेटेरियम हुनुपर्छ है, विद्यार्थीहरू वाटर पार्क छ, गएर रमाइलो गर्ने ठाउँ छ नि त यहाँनिर। तर त्यो इन्डियामा के छ भन्दाखेरि हरेक स्टेटमा एउटा एउटा प्लानेटेरियम राखिदिएको छ। लखनऊ, गोरखपुर, सानो सानो सिटीहरूमा पनि। त्यहाँ के छ भन्दाखेरि विद्यार्थीहरूलाई के गर्छ, साइन्सको प्र्याक्टिकल गर्ने भनेर भन्छ, स्कुलबाट बसमा हालेर लग्यो प्लानेटेरियममा, फिक्स प्लानेटेरियम हो नि त त्यो, त्यहाँ लग्यो अनि सर दिनभरि त्यहीँ छोडिदियो, अनि दिनभरि उनीहरूले बुझ्छ, हेर्नेले बुझ्छ, घुम्नेले घुम्छ, अनि साँझ फर्काएर ल्याउँछ। तर त्यो प्रविधि त यहाँ छैन नि। सो त्यसले गर्दाखेरि यो चाहिँ एउटा स्टेटमा एउटा यो चाहिँ हुनुपर्छ, एउटा प्रदेशमा एउटा एउटा चिज यो प्लानेटेरियम हुनैपर्ने हो खास।
जस्तो अब विज्ञानको क्षेत्रमा तपाईँले अब अध्ययन अनुसन्धान त्योसँग रिलेटेड भएर धेरै कुराहरू चाहिँ विद्यार्थीलाई जानकारी दिने एउटा पाटो छँदैछ।
हजुर
खासमा चाहिँ अब आम नागरिकले बुझ्ने गरी अब यो विज्ञानको किन आवश्यकता रहेछ, एउटा कुरा यो बुझाउन चाहिँ जरुरी छ हैन।
हजुर हजुर।
अब अर्को कुरा यो साँच्चैकै विज्ञानको विषयलाई चाहिँ अब तपाईँ हामीले चाहिँ कसरी बुझ्ने, यो कुरा प्रश्न बनाइदिनु न।
अब विज्ञान भनेको बुकमा मात्रै सीमित छ अहिलेसम्म, मैले थाहा पाएको अनुसार बुकमा मात्रै, जे बुकमा छ त्यही कुरा नै छ बुकमा।
के रहेछ त खासमा चाहिँ?
खास कुरा के रहेछ, गणित। विज्ञान भनेको गणित। मैले यस्तै राख्छु, हाम्रो जन्म कुण्डलीमा हेर्दाखेरि त्यो विज्ञानलाई मैले यस्तरी ल्याएको छु। किन भन्दा कुनै पनि आजकल के छ भन्दाखेरि तपाईँको 12 वर्षको 18 वर्षकोले हाम्रो भविष्यवाणी लेखिरहेको छ, जन्मकुण्डली बनाइरहेको छ नि त। त्यहाँ सबै विज्ञान भनेको गणितै रहेछ क्या। उनीहरूले क्यालकुलेसन गर्ने होइन, यो कुराहरू क्यालकुलेसन गरिकन यो आज तेरो यो टाइममा यो हुन्छ, जस्तो मेष राशि, वृष राशि, तुला राशि, तुला राशि एकदम तौलेर खर्च गर्छ, हिसाब किताब छ नि त। र एउटा कन्स्टलेसन भन्ने एउटा हुन्छ पार्ट, एउटा कन्स्टलेसन भन्ने पार्ट छ। त्यसमा के छ भन्दाखेरि हाम्रो जुन कुराहरू छ, जस्तो मेरो राशि मेष, मेष राशि भेडा हुन्छ अलिकति भन्ने छन्, तर त्यो कुराहरू प्र्याक्टिकल्ली यो कुराहरू छ विज्ञानमा क्या। त्यहाँ
कति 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 मिल्दो रहेछ यो विषय?
एकदमै म त यस्तो लाग्छ कि तुला भनेर भन्छ नि, हामी चन्द्रमामा गएर हजुरले चन्द्रमा जब ताराहरू लाग्छ, त्यो ताराहरू लागेको बेलामा तपाईँले हेर्नु होला त्यहाँ तराजुको आकार बनेको हुन्छ क्या। त्यो उसले त्यो त्यो के भन्छ त्यो ताराहरूको समूहले त्यहाँ तराजु बनाएर राखेको छ क्या। ठ्याक्कै हेर्नु होला त हजुरले, ख्याल गर्नु होला। त्यो तराजु बनाएको कारण के भन्दा यसले तौलेर खर्च गर्छ, यसले त बोल्दाखेरि तौलेर बोल्छ भनेको त्यो कुराहरू रिलेटेड त्यो विज्ञानसँग त्यहाँसँग रिलेटेड छ। मेष राशि भने भेडै बनाएको छ क्या त्यहाँनिर। त्यो हामीले हेऱ्यौँ भने त्यहाँ भेडै बनाएको हुन्छ। किन त्यो भेडा भनेर त हामीले देख्छौँ नि त, एउटा नाग्यो भने फट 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 नाग्यो त्यो होस् चाहे नहोस् त्यो गर्छ। सो त्यसले गर्दाखेरि यो कुराहरू पुरै रिलेटेड मलाई त के लाग्छ भन्दाखेरि गणितसँग जुन ज्योतिष विज्ञानहरू भन्छ, ज्योतिष विज्ञान भनेर भन्छ, सो यो विज्ञान र त्यो विज्ञान, विज्ञानको धार एउटै हो। तर तरिका मैले लिँदाखेरि यो यसरी लिएँ, तर अरू कुराहरूमा जस्तो गर्दाखेरि अब स्टडी गर्नुपर्छ, बुझ्नुपर्छ अबको दिनहरूमा के हुन्छ त। जस्तो अब विज्ञानले नै आज भनिरहेको छ पानी पर्छ, क्यालकुलेसन गरेर भनिरहेको छ कि आज पानी पर्छ, हावाहुरी आउँछ है। सब विज्ञानी हो। यो विज्ञान प्रविधिहरू बुझ्नेलाई भवसागर रहेछ भन्ने कुरा अब त मलाई के लाग्छ भन्दाखेरि वैज्ञानिकहरूले त्यत्तिकै दाढी पाले हुन्न होइन, कपाल उनीहरू तिनीहरू त्यसमै मग्न भएको हुन्छ। हामीले जति पनि साइन्टिस्टहरू हेरौँ सबैजना दाढी पालेको सबैजना छ। हिजो आउनुभएको थियो हाम्रो डक्टर रियान झेग्लर, नासाबाटै आउनुभएको थियो। हिजो कार्यक्रम हाम्रो सम्पन्न भयो, लगभग 1200जना स्टुडेन्टहरूले हामीहरूलाई त्यो गर्न पठायौँ। सो त्यहाँ गर्दाखेरि उहाँ पनि त्यही भन्ने, उहाँको त्यो सोच्ने ब्रिलियन्ट मान्छे, त्यो नासासँग त्यहाँ कोअर्डिनेट किन गर्नुभएको रहेछ त भए त्यस्तो त्यस्तो मान्छेहरू नासासँग इङ्गेज छ।
सही नजिक।
सो उहाँले सबै कुराहरू हिजो अन्तर्क्रिया कार्यक्रमहरू भयो, स्टुडेन्टहरूसँग धेरै क्वेसनहरू पनि राखे स्टुडेन्टहरूले, they are happy एकदम। मलाई तिनीहरूलाई नासाको मान्छे भेट्नु भनेको त सानो कुरा त होइन। एउटा मान्छेहरूले, मैले त्यस्तो नराम्रो भन्न खोजेन, सिङ्गरलाई बोलाउँछ मान्छेले त, सिङ्गरलाई बोलाउँछ नि, सिङ्गरलाई बोलाउँछ, नर्तकीहरूलाई बोलाउँछ होइन, कार्यक्रम गर्ने भनिकन। सो त्यहाँबाट नासाबाट साइन्टिस्टहरूलाई भेट्न पाउँदा, छुन पाउँदा, चन्द्रमाै छुन पाए जस्तो गरेर आएको थियो उनीहरूले, फोटो खिच्न पाउँदा होइन। मलाई त्यो चाहिँ त्यो एक्साइटेड मैले चाहिँ नि त्यसरी लिएँ। र विज्ञानको कुराहरू गर्दाखेरि विज्ञान भवसागर
अघि चाहिँ भनेको कुरा के थियो भन्नुहुन्छ भने विज्ञान चाहिँ बुकमा मात्रै सीमित भयो अथवा किताबमा मात्रै सीमित छ, तर यसलाई साँच्चैकै चाहिँ व्यवहारमा ल्याउनका लागि के गर्नु पर्दो रहेछ?
छ, सीमित भयो। विज्ञानलाई अब व्यवहारमा सबभन्दा त कुरा प्र्याक्टिकल हो।
त्यो सम्भव छ कि छैन अब अहिले?
प्र्याक्टिकल सम्भव छ, नहुने सम्भव नहुने कुरा छैन, तर बुकको मात्रै पुग्दैन, एउटा स्टडी गर्ने ठाउँ चाहियो। बुकले मात्रै त सम्भवै छैन। न इभन हामीहरू पढ्दाखेरि सर्वसाधारण स्कुलहरूमा गर्दा इभन टेलिस्कोपको पनि व्यवस्था थिएन स्कुलहरूमा। हामीहरूले पढ्दाखेरि थाहा पाएको के भन्दाखेरि यो दुईवटा गोलो गोलो बनाउँथ्यो सरहरूले, मलाई याद छ, म 10 क्लास पढ्दाखेरि कन्केभ मिरर, कन्भेक्स मिरर, यही हो टेलिस्कोप भनेर भित्तामा मात्रै देखाएको थियौँ हामीले, बोर्डमा मात्रै देखाएको। सो त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो कुराहरू किताबले मात्रै सम्भव छैन, यसमा प्र्याक्टिकल गर्ने ठाउँ हुनुपर्छ, त्यो स्पेस दिनुपर्छ स्टुडेन्टहरूलाई। स्टुडेन्टलाई त्यो माहौल चाहियो नि त, अनि विद्यार्थीहरू फ्रन्टमा जान्छ। चाहिएको स्टुडेन्टहरू पनि के छ भन्दाखेरि अहिले खुम्चिएर बस्नु परेको छ। अब हाम्रो जस्तो टोलीहरू होइन त्यहाँ पुग्नु पऱ्यो तिनीहरूको लागि बुझाउनलाई भनिकन। अब साइन्स टिचरहरूलाई पनि त्यति अब उहाँहरू हामी जस्तै त हो नि, उहाँले पनि टेलिस्कोप देख्नु भएको थिएन, मैले लगेर गइसकेपछि ओहो निरजीलाई टेलिस्कोपसँग फोटो खिचौँ है, बहुमूल्य चिज छ नि त टेलिस्कोप पनि। सो त्यसले गर्दाखेरि विज्ञानको लागि एउटा प्रयोगशाला र यसको लागि यो जरुरी कुरा हो एकदमै। र त्यही प्रयोगशाला नि मेरो पहल के भन्दाखेरि त्यो प्रयोगशाला यहाँ नेपालगञ्जमा पनि एउटा बनाउनुपर्छ स्थानीय सरकारले हेरेर, त्यसमा केही बजेटहरू छुट्याएर। सो त्यो गऱ्यो भनेपछि विद्यार्थीहरूलाई हामी अगाडि जान सक्छौँ। किन नासा मात्रै, किन इन्डिया मात्रै, हामी पनि त जान सक्छौँ नि त्यो कुराहरूमा। तर हाम्रो उसलाई अलिकति अब त्यो के भनौँ, अब गर्न चाहिँ त अब गर्नु नै भएको छ। यो एउटा चाहिँ अहिले एउटा बुँदा राखेको छ अरे, यो साइन्सलाई अलिकति यो नक्षत्रालयतिर गर्ने भनेर अलिकति राखेको छ। सो मेन कुराहरू भन्दाखेरि त मैले भन्दाखेरि त्यही नै हो तपाईँको प्र्याक्टिकल्ली जबसम्म हुँदैन कुनै कुराहरू त्यसको रिजल्ट आउन गाह्रो छ। चाहे त्यो म्याथ होस्, चाहे साइन्स होस्, चाहे जे पनि कुराहरू, जबसम्म हामीले प्र्याक्टिस गर्दैनौँ, स्टडी गर्दैनौँ, तबसम्म यो कुराहरू त्यति सजिलैसँग होला जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि यो कुराहरू मैले धेरै गर्दाखेरि
त्यस्तो विज्ञानको कुरा हामीले गरिराख्दै गर्दा चाहिँ एउटा चाहिँ नक्षत्र पनि त्यत्तिकै महत्त्व छ। यो विज्ञान र नक्षत्रको बिच चाहिँ के छ? यो फरक विषय हो कि एउटै विषय हो? कसरी बुझाउनुहुन्छ तपाईँ?
मलाई त के लाग्छ भन्दाखेरि अब नक्षत्र भनेको त्यहीसँग टुक्रेर आएको कुरा हो।
हो, यो कुरा चाहिँ जस्तो विज्ञान भनिसकेपछि त्यहाँ IT पनि जोडियो, हरेक कुरा चाहिँ विज्ञानसँग जोडियो।
हजुर हजुर हजुर
तपाईँको चाहिँ विषयवस्तु भनेको नक्षत्रसँग मात्रै रिलेटेड छ।
रिलेटेड हजुर।
त्यसकारण यी विषयवस्तुलाई चाहिँ कसरी चाहिँ आम विद्यार्थी मासमा चाहिँ पुर्याउने?
अब यसलाई त मैले अघि नैदेखि मैले भनिरहेको कुरा भन्दाखेरि अब बुकले मात्रै सीमित छँदैन, यस छैन यसमा कुनै पनि तरिकाबाट। जबसम्म मार्समा पानी छ भनेर पत्ता लगाउने साइन्टिस्ट लुजेन्द्र राज ओझा, उहाँले त मार्समा पानी छ भनेर पत्ता लगाउनु, उहाँले नेपालको त्यो मान्छेले, नेपालको डोटी जस्तो छामको जस्तो मान्छेले, उहाँ जस्तो मान्छेले एउटा ठाउँ पाउनुपर्छ। सो उहाँ विद्यार्थीहरू नासाले चुज गर्यो नि त उहाँलाई ब्रिलियन्ट भएर, यहाँबाट त पत्ता लगाउनु भएको होइन नि त उहाँले। नेपालको साइन्टिस्ट अमेरिका गएर नासाले चुज गर्यो यो विद्यार्थी छ भनिकन। सो नासाले त्यो टाइमहरू आइराखेको हुन्छ। सो त्यसमा विद्यार्थीहरू त्यो लेभलमा गएर त्यहाँ गएर स्टडी गर्ने हो। सो यो विज्ञान भनेको यो छुट्टै छ। आज कुनै पनि आविष्कार भयो, विज्ञानले गर्दा आविष्कार भयो, टेलिस्कोप आविष्कार भयो, विज्ञानले भयो।
भयो, विज्ञानले भयो,
साँच्चै नि अब त्यो अहिले पनि अमेरिकामा छ तपाईँको त्यो रुख, त्यो न्युटनले त्यो अब स्याउ खस्यो भनेर भन्छ नि, जबसम्म गुरुत्वाकर्षण, जबसम्म हाम्रोमा भित्र त किन खस्यो मान्छेलाई, यो किन खसिरहेछ, क्युरियोसिटी जबसम्म जाग्दैन तबसम्म चाहिँ त्यही नै त्यसको रिजल्ट आउने।
गुप्त आकर्षण, गुरुत्वाकर्षण, क्युरियोसिटी
जब मान्छेलाई क्युरियोसिटी लाग्छ अनि बल्ल खोज गर्दा गर्छ। र यो हामीहरूले जुन प्रक्रिया गरिरहेको छौँ यो विद्यार्थीहरूलाई इन्ट्रेस्ट होस् यसमा अझै पनि। सो त्यसले गर्दा यो कुराहरू हामीले गरिरहेको हो। विज्ञानलाई त्यही अनुसारको मैले कुरा गरेँ। जस्तो यो क्युरियोसिटी जबसम्म छैन होइन, अझ न्युटन, ग्यालिलियो होइन, यो सब त्यत्रो ठुल्ठुलो साइन्टिस्टहरू किन त भन्दाखेरि त्यसै कारणले आज रेडियो आविष्कार भयो, टेलिभिजन आज आविष्कार भयो, सब विज्ञानको कारण होइन।
आविष्कार भयो
जबसम्म मान्छेलाई यो किन हुने हामीले सोचेको थिएनौँ नि त, आज यो मोबाइल हात हातमा मोबाइल सब विज्ञान। सो त्यो विज्ञान र यो विज्ञान र नक्षत्रसँग विज्ञान, तिनवटा विज्ञान मैले नक्षत्रसँग भएको हाम्रो हिजो आउनु भएको हाम्रो डाक्टर यान जेगलर, उहाँले त्यहाँको बारेमा स्टडी गर्ने हुनुभयो। पृथ्वीमा चट्टान त यहाँ पनि चट्टान छ, तर स्टडी गर्ने चट्टान त छुट्टै छ। चन्द्रमा पनि त त्यस्तै चट्टान रहेछ।
छ,
अब त्यो चट्टानहरू त यहाँ लिएर आउनुभएको छ उहाँले, डाक्टर यान जेगलरले चट्टान पनि लिएर आएको, तर यहाँ ल्याउन सम्भव भएन, विराटनगरमा राखेको छ साइन्स सेन्टरमा। सो त्यसले गर्दाखेरि विज्ञान अनेक थरीको अब विज्ञान एउटा नक्षत्रवाला विज्ञान, एउटा आविष्कारवाला विज्ञान, एउटा तपाईँको स्टडीवाला। अब कसरी भयो त, अब खस्न त खस्यो।
त्यसको चाहिँ रिसर्च चाहिँ
रिसर्च सबभन्दा ठुलो रिसर्च होइन। सो विज्ञानलाई तिनवटा कुराबाट मैले कुरा गर्दा गर्दा एउटा कुरा तिनवटा कुरामा विज्ञान छ।
छ भन्ने चाहिँ विश्वासमा। अब विद्यालयमा जानुभयो, अब विद्यालयमा जाने बेला चाहिँ अब यो चाहिँ विद्यार्थीलाई यो चाहिँ उत्सुकता हुन्छ होइन, विज्ञान भनिसकेपछि चाहिँ अब त्यसमा जाने अब यो खगोलसँग सम्बन्धित भएर होइन, खगोल विज्ञानलाई अझ इन्ट्रेस्टको विषय हुन्छ।
हजुर, बुद्ध खगोल विज्ञान हजुर
त्यो चाहिँ सोसलमा पढ्दै गर्दा अथवा चाहिँ विज्ञान सब्जेक्टमै पढ्दै गर्दा त्यस्तो खालको चाहिँ क्युरियोसिटी जाग्ने गर्दछ। तर त्यो तपाईँ जब स्कुलभित्र छिर्नुभयो नि, त्यो बालबालिकाको अथवा विद्यार्थीको मनोबललाई चाहिँ कस्तो पाउनुभयो र त्यो नपढ्दाखेरिको अवस्था के थियो र जब तपाईँले ती विषयवस्तुको ज्ञान दिएपछि त्यो भित्रमा कति चाहिँ चेन्ज आउँदो रहेछ एउटा विद्यार्थीमा?
एकदमै, जस्तो यो कुरा एकदमै राम्रो क्वेसन गरिदिनु भयो। जस्तो म विद्यार्थीहरू कहाँ पहिला जाँदाखेरि त उहाँहरूलाई के लाग्यो भन्दाखेरि एक्साइटेड स्टुडेन्टहरू एक्साइटेड त ओभियसली एक्साइटेड छ।
भन्नु पनि अघि चाहिँ नासाबाट कोही वैज्ञानिक आयो भने त्यसलाई चाहिँ छोएपछि मात्रै त्यससँग फोटो मात्रै खिच्न पायो भने धेरै कुरा हुन्छ।
धेरै कुरा
तपाईँ त अब नेपालको नासासँग तपाईँसँग पनि त नजिक हुनुहुन्छ भनेपछि तपाईँ विद्यालयमा जाने त्यो कुरा स्वाभाविक कुरा पनि भयो।
उनीहरूले नजिक छ, कुरा स्वाभाविक हो। हजुर,
ल अब यसलाई चाहिँ विद्यार्थीले कसरी चाहिँ सिक्न खोज्छ?
सिक्नलाई मैले कुराहरू विद्यार्थीसँग आज एउटा कुरा गर्छु। मैले शिवजीले चन्द्रमा यहाँ लगाएको हामीले देखेका हुन्छौँ, देख्छौँ, फोटोहरूमा पनि देख्छौँ, देखाएकै हो त्यो चन्द्रमा।
देख्छौँ, देखेकै।
अब त्यो चन्द्रमाको ढुङ्गा त्यहाँको बारेमा स्टडी गर्न पाउने, हेर्न पाउने भनेपछि विद्यार्थी ओभियसली त खुसी नै हुने भए, त्यो जाँदाखेरि एक्साइटेड हुने भयो। उनीहरूलाई लाग्यो कि अब विद्यार्थीहरूले मुन हेर्छ। अनि मैले त अहिले पनि के पनि गरिदिन्छु भन्दा गार्जेनहरूलाई पनि, स्टुडेन्ट मात्रै छैन, हरेक गार्जेनहरूलाई पनि ल तपाईँहरू पनि आएर हेरिदिनुहोस्, चन्द्रमा त यतिकै त देखाएको छ, तर यसबाट हेर्नुहोस् त चन्द्रमा। अनि चन्द्रमा गर्दाखेरि एउटा बुढी आमाले के गर्नुभयो भन्दाखेरि त्यो रिफ्लेक्ट भएर चन्द्रमा हातमा आएर बस्न आयो क्या। त्यो टेलिस्कोपबाट चन्द्रमा ठ्याक्क रिफ्लेक्ट गरेर एउटा ऊ छ, त्यो चन्द्रमा यहाँनिर नै देख्न मिल्यो क्या यसलाई। सो त्यसले गर्दाखेरि टेलिस्कोपबाट आएको चन्द्रमा यहाँ ढोकेर उहाँले घपलक्क ढोक्नुभयो होइन। त्यो एउटा बुढी आमालाई पनि आउनुहोस् तपाईँ पनि हेर्नुपर्छ चन्द्रमा त अब शिवजीले यहाँ लगाएको चन्द्रमा होइन, हातमै आउने भयो चन्द्रमा होइन।
अब हातमै आउने बेला
सो गर्दाखेरि उहाँहरू विद्यार्थीहरू, गार्जेनहरू, टिचरहरू, साइन्स टिचरहरू एक्साइटेड हुनुभयो उहाँहरू। अब त्यो देख्न पाउँदाखेरि, यसरी हेर्न पाउँदाखेरि, ओहो निरजजी यो कुरा त तपाईँले सोचेको थिएन। र कुनै कुनै ठाउँमा म डोटी डडेलधुरा जाँदाखेरि त यति एक्साइटेड भयो कि विद्यार्थीहरू स्कुलको डिमान्ड यति यहाँ आइदिनु पर्यो, यहाँ गरिदिनु पर्यो, यो स्कुलमा। अब यो कस्तो हुन्छ भन्दाखेरि यो गर्मी महिनामा काम गर्न अलिक गाह्रो हुन्छ, किनभने डोमभित्र जानुपर्ने हुन्छ।
गाह्रो,
सो जाडो महिनामा मात्र दसैँ आफ्टर दसैँ यो हाम्रो इभेन्ट स्टार्ट हुन्छ एउटा यो। र यसमा म चाहिँ डोटी डडेलधुरासम्म पनि पुगेँ, डोटी डडेलधुरा दिपायल यो सबै ठाउँहरूमा घुमेँ कि म टिम लगेरै होइन, सबै सामानहरू गाडीमा राखेर पुगेँ ठाउँ ठाउँमा, जहाँ जहाँ स्कुलहरू हुन्छ त्यहीँ त्यहीँ देखाउँदै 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 पुगेँ। अब त्यो हिसाबले गर्दाखेरि म त स्टुडेन्टहरू एकदमै खुसी, वाउ कति राम्रो यो कुराहरू। जब त्यहाँ आफ्नो पढाएको कुराहरू त्यहाँ हेर्न पाउँछ नि त उनीहरू, देखिन पाउँदाखेरि त स्टुडेन्टहरू त यो त एकदमै राम्रो कुरा छ।
व्यवहारमै देखिन पाइयो।
यसलाई चाहिँ अब एउटा त भनिहाल्ने, एउटा त ठाउँ एउटा स्कुल सकेको छैन, अर्को स्कुलमा तयारी, अरू त्यो जहाँ जान्छु उसलाई देख्छु मैले, बाबु तिमीलाई पुगेन भनेर क्वेसन गर्दाखेरि होइन रमाइलो लाग्यो मलाई, अझै धेरै गर्नु छ भनेपछि तिमी साइन्टिस्टै भन्छौ तिमी पक्कै पनि, यति मैले यस्तो क्रेज चाहिँ देखाएको थिएन भने एउटा स्कुलको विद्यार्थी हो। सो त्यो विद्यार्थीहरूको लागि एकदम राम्रो छ यो दिने भनेको। जस्तो स्कुलहरूले यो सबै सेटअप गर्नलाई धेरै पैसा खर्च हुन्छ नि त, प्लानेटेरियम भन्छ यसलाई, प्लानेटेरियम बनाउनलाई पैसा धेरै खर्च हुन्छ। सो स्कुलले त्यो एफोर्ड गर्न सक्दैन। सो हामी जस्तो अब भनौँ जो साइन्सलाई बुझेको छ तिनीहरूले स्कुल स्कुलमा लगेर यो कुराहरू गर्छ। र हिजो मैले नासाबाट हाम्रो डक्टर यान जगलर आउनुभएको थियो, हिजो अस्ति धनगढीमा थियो हाम्रो कार्यक्रम, हिजो यहीँ सिद्धार्थ कलेजमा थियो, त्यहाँ पनि विद्यार्थीहरू पुरै आएर उहाँ पनि खुसी हुनु पाउनुभयो, यस्तो ल स्टुडेन्टहरू होइन, यति स्टुडेन्टहरू आयो, यति पार्टिसिपेट गर्यो, उहाँ पनि खुसी हुनुभयो। सो त्यसले गर्दाखेरि यो चाहिँ विद्यार्थीहरूको लागि एकदमै राम्रो कुरा छ होइन। अब त्यही हो, अब स्कुलले चाहिँ कसैले पोजिटिभली लिइदिन्छ यो कुराहरू, कसैले नेगेटिभली लिइदिन्छ क्या। अब महाको मैले एउटा सरहरूलाई एउटै कुरा भन्छु, मैले भन्दाखेरि त्यहाँ जाँदाखेरि सर महाकवि देवकोटाको कविता सबैले पढ्छ, हामीले पनि पढ्छौँ, तर जसले बुझ्छ महाकवि भनेर भन्छ, तर नबुझ्ने नि महाकवि भनेर भनिराखेका हुन्छ नि त। सो तपाईँले कति बुझ्ने हो सर? यो प्लानेटेरियम, यो नक्षत्रालय भनेको एउटा संस्था हो, यो जुन महाकवि हो, यो यस्तै कुरा सम्झाउँछु मैले। अब यसमा तपाईँले कति कुरा लिने, कति कुरा नलिने, बुझ्नुभयो भने श्रीखण्ड, नबुझ्ने भने खुर्पाबीड भनेर भनिदिन्छु। अनि त्यो लाग्दाखेरि कतिले के सोच्छ भन्दाखेरि ल यो चाहिँ के गरेको यो भन्नेवाला पनि भेटेको छु मैले फेरि।
मैले यहीँनिर निरज सरलाई, निरजजीलाई चाहिँ रोकेँ। जस्तो तपाईँले एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ विद्यार्थीलाई चाहिँ यो खगोलको बारेमा धेरै कुरा चाहिँ जानकारी दिनुपर्छ भन्ने उद्देश्य लिएर तपाईँ अहिले विभिन्न विद्यालयमा हिँडिराख्नु भएको छ, त्यो अनुसार लगानी पनि गरिराख्नु भएको छ। व्यक्तिगत रूपमा लगानी गरेर पनि शिक्षा त दिन सकिँदो रहेछ नि, होइन? तपाईँको अनुभवले त त्यो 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 भन्यो नि, होइन?
बिल्कुल बिल्कुल एकदम एकदम, हजुर हजुर हजुर।
तर यो सरकारलाई के कुराले चाहिँ छेक्दो रहेछ?
अब मैले अब सानो कुरा उठ्छ, इन्भेस्टमेन्ट कति, भनेपछि यति भन्ने बित्तिकै अब ब्याक त्यति त पैसा पुऱ्याउन सकिँदैन। त्यो बाटोमा लगानी गर्ने, त्यो पैसा बाटोमा लगानी गर्ने, यसमा लगानी गर्ने, त्यो साइन्सलाई त यो कस्तो छ भन्दा सोचै पछाडि छ क्या, सबै सकिसकेपछि जुन कुरा अगाडि आउनुपर्ने हो।
जुन चाहिँ अगाडि आउनु पर्थ्यो।
साइन्टिस्ट बन्न सक्छ नि त, यहाँनिर बन्न सक्छ साइन्टिस्टहरू। यहाँबाट अझै हिजो हाम्रो इभेन्टमा त्यहाँ यस्तो यस्तो क्वेसन सोध्यो डक्टर रियान, तपाईँको ओहो यस्तो क्वेसन पनि स्टुडेन्टलाई क्युरियोसिटी त रहेछ नि त। तर त्यो जुन जवाफ उहाँले डक्टर रियानले दिनुभयो त्यो जवाफ त तपाईँको साइन्स टिचरले दिन सक्नु हुँदैन नि त। त्यत्रो त्यत्रो क्वेसनहरू लिएर आएको उनीहरूले वान बाई वान क्वेसन सोधेको छ। सो त्यसले गर्दा व्यक्तिगत रूपमा पनि लगानी गरेर यो कार्यक्रम चलाइयो 12 वर्षदेखि, 12 वर्षको अनुभव होइन। यो गर्दा गर्दा धेरैलाई देखाइयो, कोही अहिले डक्टर होला, कोही साइन्टिस्टै भएको छ होइन।
भएको छ।
सो त्यसले गर्दाखेरि यो व्यक्तिगत रूपमा पनि अब त्यो सोचेर नै मैले यो काम स्टार्ट गरेको। मान्छेलाई बुझाउन सुरुमा अलिकति गाह्रो जस्तो भएको थियो, के हो यो भन्ने। यो
कति सन्तुष्ट हुनुहुन्छ यो कामबाट?
न एकदमै यो काममा म सन्तुष्ट भएँ। त्यही कारणले गर्दाखेरि म नासासँग नै आबद्ध हुन पुगेँ। एउटा कुरा मलाई यो मेरो टार्गेट के हुन्छ भन्दाखेरि हाम्रो प्लानेटेरियमहरूको सोच के हुन्छ भन्दाखेरि मेरो सोच हाम्रो डाइरेक्ट टच अब नासासँग, नासाले मलाई कहिले हेर्छ भन्ने हामीहरू वेटमा हुन्छौँ। सो अब त्यो अपर्च्युनिटी मैले पाएँ। सो अपर्च्युनिटी किन नासाबाट मान्छे आएर आधिकारिक रूपमा आएर मान्छेले त कति साइन्टिस्टलाई बोलाएको, यो इन्डियाबाट ल्याएको त होइन, दिल्लीबाट आएको त होइन भन्नेवाला सुद्धा भन्नेवाला पनि भेटाएँ मैले त्यहाँनिर। सो अनि गुगलमा गएर सर्च गरिसकेपछि अनि बल्ल चाहिँ उहाँहरूले भन्नु ओहो यो साँच्चैको नासाबाट आउनु लागेको रहेछ यो कुरा त। अब उहाँहरूले के सोचिराख्नु भएको भन्दाखेरि, सोच्दाखेरि मलाई के लाग्यो भन्दाखेरि विश्वासै नगरे जस्तो कुराकानी गरिदिने, तर हो कि होइन, यो फेक हो कि होइन, यसलाई स्टडी गर्नु पऱ्यो, को मान्छे हो, नासाको आधिकारिक मान्छे कि होइन।
हो कि होइन?
मलाई धेरै अलिकति बुझाउनलाई अलिकति गाह्रो भएको थियो। तर मेरो प्लेटफर्म यो नक्षत्रालयको प्लेटफर्म भएको हुनाले मलाई सजिलो भयो, उहाँ आइदिनु भयो होइन, यत्रो इभेन्ट गरिदिनु भयो, नत्र भने त गाह्रै हुन्छ नि। अब कोही पनि नासालाई को साइन्टिस्ट बनाउनु भनेको त सानोतिनो कुरा त पछि सरहरूले सोच्नुभयो, रियलाइज गर्नुभयो कि ओहो यो कुरा त सरहरूले स्कुलबाट बोलाएर सम्भव छैन, म पेट्रोल बेच्ने भइदिएको त्यो सम्भव छ त नासाबाट?
थिएन, थिएन।
अहिले एकजना आधिकारिक रूपमा पश्चिम नेपालमा नेपालगञ्ज, धनगढी यो सबै ठाउँमा मैले स्कुलहरूमा पनि बाटो बाटोको स्कुलहरूमा पनि भिजिट गराउँदै सबैलाई जोसँग मेरो सम्बन्ध भएको स्कुलहरूमा अन्धुभय धनगढीबाट नेपालमा स्कुलमा पनि लगेर गएँ उहाँलाई। ल स्कुलमा एकचोटि त्यहाँ नपुग्न सकेको ठाउँमा जति सक्ने थियो मैले आफ्नो हिसाबले स्टुडेन्टहरूलाई स्कुलहरूलाई मैले भनौँ अब त्यहाँसम्म पुर्याइदिने मिडिएटर एज ए।
मैले यहीँनिर निरजजीलाई रोकेँ। जस्तो तपाईँ चितवनदेखिको आफ्नो यात्रा सुरु गर्नुभयो, तपाईँ डोटी, डडेलधुरा, हुम्ला, जुम्लामा पनि पुग्नुभयो।
हजुर हजुर।
खासमा चाहिँ एउटा विद्यार्थी सबै ठाउँको चाहिँ विद्यार्थीको क्षमता एउटै हुन्छ भन्ने पनि छैन, सिकाइ प्रक्रिया कति हुन्छ भन्ने कुरा यसले मुख्य रूपमा निर्धारण गर्दछ। तपाईँको यो अध्ययन गर्दै गर्दा चाहिँ एउटा चाहिँ चितवनको विद्यार्थी, कुनै सम्पन्न चाहिँ विद्यालयको विद्यार्थी र कुनै डोटीको एउटा ग्रामीण क्षेत्रको विद्यार्थीलाई पनि यो विषयमा चाहिँ जानकारी गराउनु भयो। तर के कुरामा चाहिँ त्यहाँ फरक पाउनुभयो जो कुरा चाहिँ अहिले पनि डोटीका विद्यार्थीले सिक्न सकेका छैनन्, जुन यो खगोलशास्त्रसँग सम्बन्धित रहेका विषयवस्तुहरू
मेन कुरा त कस्तो छ भन्दाखेरि अब आएर कुरा आएर कहाँ रुक्छ भन्दा अर्थमा आएर कुरा रुक्छ।
हो?
मेन प्रब्लम, मेन कुरा आएर अर्थमा आएर ठक्क रुकिएको त्यहाँनिर।
मैले जान्न खोजेको विषय यही हो।
त्यहाँ पैसा अर्थको कुरा आउने बित्तिकै अब गभर्मेन्ट स्कुलले उहाँहरूको सोच के हुन्छ भन्दा नेपाल सरकारले खाजा त हामीलाई खाना दिन्छ, 15 रुपियाँ छुट्टा छ खाजा, बुक हामीलाई दिन्छ, तर यो पनि त हामीलाई उपलब्ध गराइदिनु पर्यो। सो त्यसमा पनि मैले अब नसक्नेमा सबै ठाउँमा त मेरो त छ, त्यो अनुसारले मैले एउटा के गर्छु, एउटा पत्र लेख्न पठाउँछु। त्यो त मैले गरेको कुरा हो नि त, मेरो त त्यहाँ गएर खर्च भएको छ, भएको छ। सो त्यसले मैले गर्दा त्यहाँ पनि त्यो पैसा नलिएर पनि मैले स्टुडेन्टहरूलाई लगेर त्यहाँ लगेर ल स्टुडेन्टहरू यस्तो यस्तो है, ल टेलिस्कोपबाट यस्तो चन्द्रमा देखिन्छ है भन्ने त्यो कुरा फाइनल्ली भनेको अर्थमा आएर रुक्छ। सो मैले कति कति ठाउँमा के कुरा गरिदिन्छु भन्दाखेरि स्कुललाई सर यो कुराहरू अहिले यसमा मात्र नजोडौँ, मैले प्राइभेटमा त सजिलो छ, प्राइभेटमा किन गार्जेनहरू बुझ्ने पनि छ। अब त्यहाँ त अब खाने नपुगेर नास्ताको भरमा पनि दिनभरि चलेको छ स्टुडेन्टहरू। सो त्यहाँ गएर अर्थको पैसाको कुराहरू त गर्न मिलेन मैले। सो त्यस्तो ठाउँमा पनि मैले स्टुडेन्टहरूलाई बुझाइराखेको छु कि यो यसरी हो है, यो कुरा यस्तो हुन्छ है। त्यहाँ पनि एक विद्यार्थीहरू चन्द्रमा हेर्न पाउँदा, त्यो डोमभित्र छिर्न पाउँदा उनीहरूलाई त अब हाम्रो यो सिटीमा पो सिनेमा हल छ, त्यहाँ त छैन नि।
छैन।
सो त्यो हेर्न पाउँदाखेरि उनीहरूलाई खुसी भयो भन्नु पऱ्यो। उनीहरूलाई त्यो एउटा दिन पाएँ मैले, शिक्षकहरूले पनि ल यस्तो कुराहरू गराइदिनु भयो भन्ने कुराहरू त्यहाँ आएर फाइनली रुक्ने भनेको अर्थमा आएर रुक्छ। नेपाल सरकारले एउटा चाहिँ मुख्य एउटा कुरा प्लानेटेरियम हरेक एउटा ठाउँमा हुनैपर्छ, मेरो भनाइ त्यति मात्रै छ अहिले।
जस्तो एउटा विद्यालयमा चाहिँ यो खगोलसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ लैजाँदै गर्दा त्यसका प्रक्रियाहरू, आर्थिक रूपमा चाहिँ पर्ने व्यवहारहरूका कुराहरू कतिको चाहिँ लाग्ने गर्दछ?
खर्च चाहिँ त एक्सपेन्सेस चाहिँ अरू छ यसमा, एक्सपेन्सेसहरू किन भन्दाखेरि हाम्रो टिमहरूसँग हिँड्नु पऱ्यो, टिमहरूसँग जाँदाखेरि अब एक्सपेन्सेसहरू धेरै नै छ क्या, एक्सपेन्सेसहरू धेरै भएको
जस्तो एउटा विद्यालयमा जाँदै गर्दा कतिसम्म चाहिँ अब विद्यार्थी त्यहाँ चाहिँ तपाईँहरू गइपुग्ने अथवा कतिमा चाहिँ देखाउने यो खालको पनि त त्यस्तो आफ्नो त्यो क्राइटेरिया
यस्तो छ। अब मैले स्कुलहरूमा जो चाहिँ अब 8 9 10 5 6 7 अथवा 8 9 10 देख्दाखेरि विद्यार्थी 5 6 का विद्यार्थीहरू पनि पैसासम्म सम्बन्धित भएकोले त्यो कुराहरू 5 कक्षाको विद्यार्थीलाई देखाउनु पाए त सबै तिनी 10सम्म पुग्ने हो नि त। देखेका कुराहरू कहिले बिर्सिँदैन।
बिर्सिँदैन।
सो हाम्रो लक्ष्य भनेको देखाउने हो, घोकाउने किन? अहिले त प्र्याक्टिकली के भइरहेछ भन्दा किताबमा गएको छ, घोक्या छ, घोक्या छ होइन। अब त्यो कुराहरू प्र्याक्टिकली गऱ्यो भने त के भयो भन्दाखेरि त हेर्न पायो भने त त्यो कुरा दिमागमा सेट भयो नि त। 8 9 10लाई मैले टार्गेट गर्नुको कारण त्यही भएर हो, किन भन्दा यति छ तिमीहरूलाई बुकमा यतिका पढ्नुपर्छ, 7 मार्क्सको मात्रै आउँछ क्वेसन तपाईँहरूलाई। तर अब त्यो कुराहरू देख्यो भने त सोचेर पनि त्यहाँ लेख्न सक्ने भयो नि त। सो त्यसले गर्दाखेरि विद्यार्थीहरू खुसी छ एउटा हिसाबले गर्दाखेरि। मैले त्यो 7 मार्क्सलाई मैले सजिलै विद्यार्थीहरूलाई लिन सक्ने गराइदिन्छु कि ल हेर है यो प्र्याक्टिकली हेरिकन भनेर। सो त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि खुस छन्,
खुस भएर चाहिँ अहिलेसम्म चाहिँ सबै प्रक्रिया चाहिँ चलिरहेछ।
सब चलिरहेछ। हजुर
जस्तो यही कुरा चाहिँ अब विद्यार्थीका गार्जेन अथवा अभिभावकले कति चाहिँ बुझेको तपाईँ पाउनुभयो?
नै दुईवटा कुरा पाएँ मैले यसमा। जस्तो कस्तो भन्दाखेरि कोही गार्जेनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ओहो इन्ट्रेस्ट दिएर क्या आफै पनि होइन, ल पढाएको म भन्छु, हामी जस्तै त हो नि गार्जेनहरू पनि अहिले। अब पुरानो जस्तो हाम्रो बाजेहरू जस्तो त नबुझ्ने त हुनु हुँदैन, अहिले बुझ्ने हुनुहुन्छ। कोही कोही गार्जेन चाहिँ अलिकति ए यो किन गर्नु पर्यो होला भन्नेवाला गार्जेन पनि भेटाउँछु त, बजारमा हजार भन्छ नि। सो त्यसले गर्दाखेरि जो यत्रो लगानी गर्ने, एउटा कुरा के छ, यत्रो लगानी गरेर बोर्डिङमा गरेर पढाइरहेको छ भनेपछि यो सर्टेन पैसा तिरिकन किन त्यो एक्सपेन्सेसहरू मेरो पनि आउँछ। सो त्यसले गर्दाखेरि त्यो गार्जेनहरू खुस नै हुनुहुन्छ। कति अब एक दुईजना अभियसली एक दुईजना आउनु भनेको किन गर्नु पर्यो होला भन्ने त त्यो अलिकति त त्यो भइ नै हाल्छ। सो त्यसले गर्दाखेरि त्यति बाधा अर्चनहरू चाहिँ त्यसरी चाहिँ प्रब्लम गरेको अहिलेसम्म अवरोधै हुने गरिकन त्यो चाहिँ त्यस्तो भएको छैन। सब गार्जेनहरू हुनुपर्छ, आफू पनि आइदिने, बुझिदिने। सो मैले त के भन्छु भन्दाखेरि स्टुडेन्ट सँगसँगै गार्जेन पनि आउनुहुन्छ है तपाईँहरू यो हेर्न, तपाईँहरूले हेर्नु भएको छैन अहिलेसम्म। प्लानेटेरियम भनेको के हो, नक्षत्रालय भनेको तपाईँलाई थाहा छैन भनेर त्यसरी भन्छु। त्यो गार्जेनहरूलाई मैले भन्दाखेरि आफ्नो बुवा मम्मीलाई पनि लिएर आउने एकजना गार्जेन, त्यो हेर्नुपर्छ। इभन हामी पनि त अब कसै गार्जेन छन्, मैले त्यहाँ नपुरा, मैले पनि त थाहा छैन, मलाई पनि त थाहा छैन नि। तर उहाँहरू गार्जेनहरू हेरिसक्यो, राम्रो छ यो, ल यस्तो कुरा यति मेरो छोराले हेऱ्यो, अब पुग्यो त उसलाई एकचोटि हेऱ्यो भने त वर्षौँभरिलाई बाँच्दासम्म मलाई पुगेन र त्यो कुराहरू, धेरै कुराहरू।
पुग्यो पुग्यो।
कुनै पनि अब एउटा अब यो पुष्पा भन्ने फिल्म हेरिसकेपछि त मान्छेले यस्तो गरेको त याद छ नि त, यो पुष्पै हो भनिकन होइन। सो त्यो कुरा अब घरिघरि हेरिराख्नु पर्दैन, एकचोटि देखाइदिन्छु लाइफ टाइमलाई पुग्यो, गार्जेनहरूलाई पनि पुग्यो। मैले ल चाहिँ अब मैले हेरेँ होइन। सो त्यसले गर्दाखेरि लाग्छ गार्जेनहरू एकदमै खुसी हुनुहुन्छ, त्यो देखा स्टुडेन्टलाई आफ्नो मेरो बच्चालाई यति त गराइदियो भन्ने कुरामा। त्यो जाँदाखेरि कति ठाउँमा स्वागतै गर्नुहुन्छ भनेर भनौँ। अब धनगढीमा गर्दाखेरि त मैले यो इभेन्ट गर्दाखेरि त धनगढीमा गर्दाखेरि यति भयो कि म आफै परेसान छु त्यो इभेन्ट मान्छेहरू स्टुडेन्टहरू। अब त्यो धनगढी भनेको ठुलो ठाउँ, चारैतिरबाट आएको मान्छे, यति स्टुडेन्टहरू कि मलाई थाम्नै गाह्रो कि त्यहाँनिर त। ल अब डेट दिनुपर्ने, यो गर्नुपर्ने, अब राम्रो कुरा भएपछि त मिडियामा त्यतिकै आइहाल्यो। त्यसपछिबाट ऊ स्कुलले बोलाएको छ, ऊ स्कुलले बोलाएको छ, अनि अब त यति क्लासदेखि माथि अब अर्को साल फेरि गर्छौँ हामीहरू भनेर। सो सबैजना खुसी हुनुहुन्छ। मलाई त के लाग्छ भन्दाखेरि अब स्टुडेन्ट, विद्यार्थी र गार्जेन एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
अन्तिममा यो जस्तो यो नक्षत्रसँग सम्बन्धित भएर केही विषय छुट्याएको छन् भने, राख्ने पिर्ने विषय छन् भने?
मैले लास्टमा एउटा कुरा के भन्न चाहन्छु भनेपछि अब विज्ञान सेन्टरमा त जाने, विज्ञान सेन्टरमा त जाने। अब यहाँबाट तपाईँको लखनऊ इन्डिया लगेर जान त कति लगेर जान रहेछ, तर त्यो धेरै खुब हुने भयो। सो मैले के सोचेको छु भन्दा वर्षमा एकचोटि म यसको हरेक स्कुलमा गएर एउटा प्रपोजल बनाएर मेरो अब आगामी टार्गेट भनेको के भन्दाखेरि हरेक वर्ष म स्टुडेन्टहरूलाई यो साइन्स सेन्टर जुन विराटनगरमा गर्नुभएको छ, सो त्यो साइन्स सेन्टरसम्म पुर्याउने मैले एउटा माध्यम चाहिँ बनेर त्यहाँसम्म पुर्याउने, त्यहाँबाट सिलेक्ट भयो भनेपछि नासैसम्म पनि हामीहरूले गरिदिने। ल स्टुडेन्टलाई योसम्म छ भनेपछि अब त्यो टच भएको हुनाले यो विद्यार्थीलाई हामीहरूले त स्टडी बुझ्न पाउने भयो नि त, को कति छ भने एउटा त्यहाँ सेन्टरसम्म त पुग्नु पऱ्यो, अब त मलाई थाहा हुनु पऱ्यो यो विद्यार्थी यस्तो छ भनेर। सो त्यो थाहा भइसकेपछि हामी अब प्रक्रिया हुन्छ 1 2 3 स्टेप, 3-4 स्टेप हुन्छ। त्यो 4 स्टेप गरिसकेपछि हामीहरूले स्टुडेन्टहरूलाई पठाउन सक्छ, नासा पनि पठाउन सक्छ, गर्न सक्छ। भोलि हामीहरूले पहल गरिदिन सक्छौँ यो स्टुडेन्ट यस्तो हो भनिकन। सो एउटा इजी वे भयो अब, किन भन्दा डाइरेक्ट नासा टच हुन गाह्रो हुन्छ। सो त्यसले गर्दाखेरि मबाट म जान्छ, मबाट एक ठाउँमा जान्छ, 3-4वटा प्रक्रिया छ। र काठमाडौँमा नास्ट भन्ने छ संस्था एउटा, सो नेपालको ठुलो संस्था हो नास्ट भनेको यो विज्ञानको सम्बन्धमा। सो त्यहाँ स्टडी गर्ने भयो, तर प्र्याक्टिकल गर्ने ठाउँ एउटा मात्रै छ विराटनगरमा। प्र्याक्टिकल जुन भन्छ त्यो एउटा साइन्स सेन्टर छ, त्यहाँ चाहिँ विद्यार्थीहरू पुर्याउने मेरो एकदम त्यहाँ देखाइसकेपछि त्यो प्रक्रियाबाट चुज भयो भनेपछि अब यही मिडिया थ्रुबाट नै भयो भनेपछि विद्यार्थीलाई चाहिसक्यो भने उसमा नासासम्म यसलाई यो गर्न सकिन्छ है, यसलाई यो स्टुडेन्टलाई गर्न सकिन्छ। सो त्यो वे खुलेको छ अहिले, त्यो बाटो खुलेको छ जो सजिलो विद्यार्थीहरूलाई इन्ट्रेस्ट भएकोहरूलाई हामीहरूले त्यहाँसम्म पहल गरिदिन सक्छौँ होइन।
त्यही हो।
त्यही नै हो एकदम।
दर्शकहरू, आज हामीले विज्ञान प्रविधि र त्योसँग सम्बन्धित रहेर नक्षत्रको विषयमा चाहिँ छलफल र कुराकानी गऱ्यौँ। त्यसका लागि आज हामीले एकजना अतिथिलाई निम्त्याएका थियौँ स्टुडियोसम्म, निरज श्रेष्ठ। म यो समय र संवादका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हवस् त दर्शकहरू, आजलाई बिहानी संवादको समय सकिएको छ। अब 9 बजे तपाईँले समाचार हेर्न सक्नुहुनेछ। आजको दिन तपाईँहरूको शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।